हेलो नमस्कार, ह्याप्पी गुड मर्निङ डिएक्सन। मेरो नाम हेमाया तामाङ र मेरो हालको बसाइ कुवेतमा र मेरो घर पूर्वी मोरङ जिल्ला। र यो रेसी मसरुम पाउडरको विषयमा मैले यो डिएक्सनको मेन उत्पादक रेसी मसरुम पाउडरको विषयमा मैले केही भनाइहरू लिएर उपस्थित भइराखेको छु र हेर्नुहोला, पक्कै पनि हजुरहरूले हेरिदिनुहुन्छ होला भन्ने आशा र अपेक्षा पनि राखेको छु। र यो रेसी मसरुम पाउडरले चाहिँ हामीलाई खानु थालेपछि र यो रेसी मसरुम पाउडरलाई कसरी खाने भन्दाखेरि यसको यहाँनिर ढक्कन, यसको चाहिँ एउटा प्लास्टिकको छुट्टै एउटा ढक्कन चम्चा छ। त्यो चमचको एक चमच खानाले चाहिँ हाम्रो एक चमच डेढ चमच हल्का मनतातो पानी तताएर खाने र त्यस खाँदै जाँदाखेरि चाहिँ हाम्रो शरीरमा भएको जति पनि यो केमिकलै केमिकल खानेकुराहरू खाएर हामीले अहिले खाना भयो, फलफुलहरूमा हरेक कुरामा हामीले बिना केमिकलको हामीले खाना खाएको छैनौँ। यो एउटा हावा भयो, यो पानी भयो, खानपान सबैमा अहिले केमिकलै केमिकल एकदमै युक्त भएको छ। र यो रेसी मसरुम पाउडर खानु सुरु गरिसकेपछि चाहिँ हाम्रो यो जति पनि यो शरीरमा भएको जति पनि यो एउटा भाइरसहरू छ भित्रको र यो रोगहरू छ, त्यसलाई चाहिँ यो रोगहरू यो केमिकलहरू खाएपछि हामीलाई विभिन्न हाम्रो किडनीको समस्या, फोक्सोको समस्या, सुगर, बात, कब्जियत, युरिक एसिड, अर्थात् हाम्रो जति पनि शरीरमा विभिन्न रोगहरू भित्रिने गर्दछ। र यो रेसी मसरुम पाउडर चाहिँ हामीले खानु थालेपछि सुरु गरिसकेपछि खाएको 30 दिनदेखि चाहिँ यसले हाम्रो शरीरमा एकदमै खोज्ने काम गर्छ। हाम्रो शरीरमा भएको बेकार वस्तुहरू र शरीरमा भएको रोगहरूलाई चाहिँ हाम्रो र यो खान थालेपछि चाहिँ हामीले थुकेको थुकबाट पनि, खकारबाट पनि, यो कानेगुजीबाट पनि र हाम्रो कचडाबाट पनि हरेक चिजबाट नै फाल्ने काम गर्दछ। र यहाँनिर मैले आज एउटा यो कोक ल्याएर आएको छु र हाम्रो यो एउटा कोकलाई चाहिँ एउटा यो यसभित्र अहिले कोक छ, यसमा कति केमिकल छ भन्ने कुरा अहिले म यो देखाउन थोरै समयपछि, केही समयपछि म देखाउन गइरहेको छु। र यो चाहिँ एउटा मानव यो कोकलाई चाहिँ एउटा हाम्रो एउटा सिङ्गो शरीर सोचौँ र यो रेसी मसरुम पाउडर खाँदाखेरि चाहिँ यसमा चाहिँ एउटा 410वटा भन्दा बढी दबाईको काम गर्ने एउटा एकदमै शक्तिशाली रेसी मसरुम पाउडर हो। यो चाहिँ 410वटा भन्दा बढीको औषधि गुण भएको यो रेसी मसरुम पाउडर हो। र म यहाँ हजुरहरूलाई एउटा दृश्य देखाउँदैछु र अब तपाईँहरूले हेर्नुहोस्, यहाँ हेर्नुहोस् है त। यो कोकलाई मैले यहाँ खोल्दैछु, यो कोकलाई मैले खोल्दैछु र यो थोरै हल्लिएको छ, यहाँ देख्नु सक्नुहुनेछ, हेर्नु सक्नुहुनेछ। अहिले त हल्लिएको छैन, हेर्नु सक्नुहुनेछ तपाईँहरूले। र मैले यो भिडियो एउटा बनाउने आज जमर्को गरेको छु। र यसले चाहिँ यो रेसी मसरुम पाउडरले पनि, यो रेसी मसरुम पाउडरलाई हामीले खान थालेपछि यो कोकमा जति नै कति केमिकलै केमिकल छ, यसलाई हेर्नु सक्नुहुनेछ। मैले यो एक ढक्कन हेर्नु सक्नुहुनेछ, मैले यो एक ढक्कन रेसी मसरुम पाउडर यो कोकमा लगाइदिएँ। यो मैले तपाईँहरूलाई यो हल्लाएको छैन, यो तपाईँहरूले हेर्नु सक्नुहुनेछ। र हाम्रो शरीरमा भएको यो रेसी मसरुम पाउडरले चाहिँ यहाँनिर हेर्नुहोस् है हजुरहरूले, र हाम्रो शरीरमा भएको बेकार वस्तुहरूलाई यो रेसी मसरुम पाउडरले केमिकलहरूलाई बाहिर फाल्ने काम गर्छ। र यो कोकलाई हेरिराख्नुहोस् है त हजुरहरूले। यो चाहिँ मैले एउटा सानो आज लाइभ भिडियो बनाएको छु र यो कोकमा केमिकल कति रहेछ भन्ने तपाईँहरूले देख्न सक्नुहुनेछ। र यो हामीले कोकलाई एकदमै मिठास मानेर खान्छौँ र यो कोकहरू सेभेन अपहरू खाँदाखेरि चाहिँ यो हाम्रो शरीरभित्र एकदमै जस्तै कराईमा अब हामीले ग्यासमा राख्यौँ भने त्यो कराईमा पानी लाउँदाखेरि कसरी एकदमै खारिदिन्छ, हेर्नुहोस् है, यसलाई कसरी यसलाई यो रेसी मसरुम पाउडरले यसको केमिकलहरूलाई फालिराखेको छ। यो तपाईँहरूले पनि यो गर्नु सक्नुहुनेछ। हेर्नुहोस् त, यसको केमिकल, यो कोकको केमिकल फालेको लाइभ हेर्नु सक्नुहुनेछ। वाउ, यहाँ हेर्नुहोस् त, यसरी नै रेसी मसरुम पाउडरले हाम्रो पनि शरीरमा भएको विभिन्न केमिकलहरूलाई यसरी नै फाल्ने काम गर्छ।
कति केमिकल हुँदो रहेछ र यो हाम्रो यो शरीरमा पनि हामीले केमिकलयुक्त खानेकुराहरू खाएको यसरी नै यो रेसी मसरुम पाउडरले चाहिँ हाम्रो यो शरीरमा भएको केमिकलहरूलाई बाहिर निकाल्ने काम गर्छ र हामी स्वस्थ रहन बाँच्न सकिन्छ। र हेर्नुहोस् त यहाँनिर अब यसमा चाहिँ केही पनि छैन, यसमा पुरै केमिकल यसमा निकालिदिइसक्यो। अब यसमा पानी मात्रै छ र म देखिसक्नुभयो होला। र म यो यति भन्दै जति पनि हजुरहरू डिएक्सनमा आबद्ध हुनुभएको छ र यसलाई चाहिँ मजाले एउटा खानाको रूपमा खानुहोस् र तपाईँहरू स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस् र खुसी साथले जिउनुहोस् भन्ने अपेक्षाको सहित म अहिलेको बसाइबाट बिदा हुन चाहेँ। ह्याप्पी गुड मर्निङ डिएक्सन। हस्त नमस्कार।